साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। विशेष गरेर शिक्षक सेवा आयोग विशेष प्रावि तहको इक्जाम एकदमै नजिक छ र प्रावि तहको इक्जाम एकदमै नजिक भएको कारणले गर्दा प्रावि तहलाई केन्द्रित गरेर पढाइ सेवाले तपाईँलाई दैनिक रूपमा चाहिँ यो सेट प्र्याक्टिस गराइरहेको छ, फुल सेट, जस अन्तर्गत आइक्यू र एजुकेसनको तपाईँहरूले फिडब्याक पाइसक्नु भएको छ र जीके फिडब्याकका साथ म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आसमण उपाध्याय सहजीकरणको लागि उपस्थित भइसकेको छु। सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको सेसनमा। विशेष गरेर यो सेसन प्रावि इक्जामलाई केन्द्रित भए तापनि लोकसेवा आयोगतर्फ अप्राविधिक प्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निवावि मावि जुनसुकै तह र जुनसुकै सेवाको पनि तयारी गरेर बसिरहनु भएको छ र यदि तपाईँहरूको पनि पाठ्यक्रममा जीके छ, जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने हरेक दिन बेलुका 9:15 बजे पढाइ सेवाको आधिकारिक फेसबुक पेज मार्फत जोडिएर यसको भरपूर मात्रामा लाभ लिन सक्नुहुनेछ। यस निशुल्क फिडब्याक सेसन हो, यहाँ कुनै पनि शुल्क लाग्दैन र साँच्चीकै रूपमा विगतमा लोकसेवा तथा शिक्षक सेवाले सोधेका प्रश्नहरूलाई हेर्ने हो भने एकदमै सफल मानिएको डेली लाइभ इक्जाम र फिडब्याक सेसन हो। धेरैभन्दा धेरै प्रश्नहरू पढ्न सफल, सम्भावित प्रश्नहरू, महत्त्वपूर्ण प्रश्नहरू र आधिकारिक प्रश्नहरूको छलफल गराइने एकमात्र सेसन र फिडब्याक सेसनमा तपाईँहरूले चाहिँ हरेक दिन 9:15 बजे बेलुका जोडिनुहोस् र साथीहरू जोडिने क्रम जारी नै छ र अबको केही बेरमा आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसनमा तपाईँहरूलाई सुरु गर्ने नै छु। त्योभन्दा अगाडि साथीहरूले चाहिँ व्यापक रूपमा सेयर गरौँ। निशुल्क रूपमा फिडब्याक सेसन सञ्चालन गर्दै गर्दाखेरि तपाईँलाई समय लागेको हुन्छ, फिडब्याक सेसन दिनका लागि मेहनत लाग्छ, दुःख लाग्छ होइन। यदि दुःख, मेहनत, समय तपाईँले साँच्चीकै रूपमा चिन्नुहुन्छ र यो फिडब्याक सेसनले तपाईँलाई केही न केही भए पनि सिकिरहनु भएको छ, केही न केही भए पनि दिइरहेको छ, यो फिडब्याक सेसन आगामी दिनहरूमा पनि देख्न चाहनुहुन्छ, भोलिका दिनहरूमा पनि कन्टिन्युटी रूपमा होस्, निरन्तर रूपमा होस् भन्ने चाहनुहुन्छ भने यसलाई चाहिँ व्यापक रूपमा सेयर गरौँ। हाम्रो उद्देश्य भनेकै पनि यही हुन्छ, यो सबैका लागि जीके फिडब्याक सेसनले चाहिँ धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ लाभ मिलोस् नै भन्ने हुन्छ। त्यस कारणले गर्दा यसलाई चाहिँ तपाईँलाई व्यापक रूपमा सेयर गरौँ, अन्य सहभागी साथीहरूमाझ पनि पुर्याउँ र अबको केही बेरमै आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु हुने नै छ। साथीहरू जोडिने क्रम जारी छ, तपाईँहरू व्यापक रूपमा सेयर गरेर अन्य सहभागी साथीहरूमाझ पुर्याउनका लागि मैले साथीहरूलाई आग्रह गरेँ। ल, सबैजना साथीहरूले यसलाई चाहिँ व्यापक रूपमा सेयर गरौँ, अन्य साथीहरू पनि जोडिने क्रममा हुनुहुन्छ। र अबको केही बेरमै आजको लागि यो जुन डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छौँ र प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण सहभागी साथीहरूलाई चाहिँ मैले एकमुष्टमा स्वागत गरेँ है। ल नमस्ते, नमस्ते सर भनिरहनु भएको छ, नमस्ते सबैजना साथीहरूलाई नमस्ते। आजको सेसनमा सम्पूर्ण साथीहरूलाई चाहिँ मैले स्वागत गरेँ है। यसलाई चाहिँ व्यापक रूपमा सेयर गरौँ साथीहरू। हाम्रो उद्देश्य भनेकै पनि यही हुन्छ, धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ लाभ मिलोस् नै भन्ने हुन्छ। त्यस कारणले गर्दा कति पनि अल्छी नगरिकन आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा सेयर गरेर यसलाई चाहिँ व्यापक रूपमा सेयर गरौँ, अन्य सहभागी साथीहरूमाझ पनि पुर्याउँ। र अबको केही बेरमै आजको लागि यो डेली लाइभ इक्जाम र फिडब्याक सेसन जीके को सुरु हुने नै छ। ल सम्पूर्ण साथीहरूलाई चाहिँ मैले स्वागत गरेँ है। ल तपाईँले चाहिँ व्यापक रूपमा सेयर गरौँ र हाम्रो सेयरको टार्गेट भनेको 1000 हुन्छ, त्यो तपाईँलाई थाहा छ। 1000 सेयर कम्प्लिट हुन बित्तिकै म तपाईँलाई आजको फिडब्याक सेसन सुरु गर्नेछु। त्योभन्दा अगाडि 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गरौँ है त साथीहरू। ल सबैजना साथीहरूलाई चाहिँ मैले स्वागत गरेँ। तपाईँले चाहिँ सेयर गर्ने काम चाहिँ गर्दै गरौँ र हाम्रो सेयरको टार्गेट 1000 कम्प्लिट गरौँ है। ल ल हरेक दिन बेलुका हुन्छ, निःशुल्क हुन्छ यो फिडब्याक सेसन, कुनै पनि कस्ट लाग्दैन, फ्री अफ कस्ट सञ्चालन हुने यो जुन फिडब्याक सेसनमा तपाईँहरू पनि यदि पाठ्यक्रममा जीके छ, जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि हरेक दिन जोडिन सक्नुहुनेछ, यसको प्रत्यक्ष रूपमा लाभ लिन सक्नुहुनेछ है। हरेक दिन बेलुका पढाइ सेवाले आयोजना गरेको फिडब्याक सेसनका साथ म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आसमण उपाध्याय सहजीकरणका लागि उपस्थित हुने गर्दछु। त साथीहरू व्यापक रूपमा सेयर गरौँ है। सेयर गर्न कति पनि कन्जुस नगरौँ, किनभने तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर भनेकै हाम्रो लागि हौसला हो, हाम्रो लागि ऊर्जा हो है। तपाईँहरूको सेयर र तपाईँहरूको सहभागी देखेर नै आगामी दिनमा यसलाई चाहिँ कन्टिन्युटी गर्ने थप हौसला र ऊर्जा मिल्नेछ। त्यस कारणले गर्दा पनि साथीहरूले चाहिँ यसलाई व्यापक सेयर गर्नुहोला, अन्य साथीहरूलाई पनि पुर्याउनु होला।
है। र अबको केही बेरमै आजको लागि डेली लाइभ एक्जाम र फिडब्याक सेसन हुने नै छ र 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गरौँ है त साथीहरू। ल 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ र म आजको लागि यो जुन डेली लाइभ एक्जाम र फिडब्याक सेसन सुरु गर्छु। सबैभन्दा सुरुमा तपाईँलाई चाहिँ व्यापक रूपमा सेयर गरौँ, 5-10 वटा 5-10 वटा ग्रुपहरूमा सेयर गर्नुहोला, आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राख्नुहोला ताकि अन्य फुर्सदको समयमा हेर्न सुन्न र यसबाट चाहिँ लाभ लिन सकिन्छ है। ल 1000 जना साथीहरू जोडिसक्नु भएको छ, अन्य साथीहरू पनि जोडिने क्रममा नै हुनुहुन्छ र मैले सम्पूर्ण साथीहरूलाई चाहिँ स्वागत गरेँ है। ल नमस्ते नमस्ते साथीहरू, सेयर गरौँ है, व्यापक रूपमा सेयर गरौँ, अन्य साथीहरूलाई पनि यसलाई चाहिँ पुर्याउनका लागि साथीहरूलाई मैले आग्रह गरेँ। र मैले अघि पनि भने तपाईँलाई हरेक दिन बेलुका 9:15 देखि पढाई सेवाको आधिकारिक फेसबुक पेज मार्फत जोडिएर तपाईँले चाहिँ यसलाई लाभ लिनुहोस्। र यो सेसन भनेको लोकसेवा आयोगतर्फ अप्राविधिक प्राविधिक र शिक्षक सेवा आयोगतर्फ प्रावि निभावि मावि जुनसुकै तह र जुनसुकै सेवाको पनि तयारी गरेर बसिरहनुभएका साथीहरूलाई उपयोगी हुनेछ। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न पनि छन्। र साथीहरू यो सेसनलाई चाहिँ आगामी दिनहरूमा, भोलिका दिनहरूमा पनि कन्टिन्यू रहेको, निरन्तर रूपमा भएको देख्न चाहनुहुन्छ र यो सेसनले तपाईलाई केही न केही भए पनि लाभ दिइरहेको छ, सिकिरहेको छ भने यसलाई चाहिँ व्यापक रूपमा सेयर गरेर धेरैभन्दा धेरै साथीहरू माझ पुर्याउँ, नजिकका साथीहरू शुभचिन्तकहरूलाई पनि जानकारी गरौँ र साथीहरूले चाहिँ यसलाई 5-10 वटा 5-10 वटा ग्रुपहरूमा सेयर गरौँ, आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्। किनभने तपाईँहरूको सेयर, तपाईँहरूको सहभागी भनेकै के हो त, हाम्रो लागि हौसला हो, हाम्रो लागि ऊर्जा हो र तपाईँहरूको चाहिँ सेयर र सहभागीले नै हामीलाई यो सेसनलाई चाहिँ कन्टिन्युटी गर्ने थप ऊर्जा र हौसला मिल्छ। त्यस कारणले गर्दा कति पनि कन्जुस नगरिकन व्यापक रूपमा सेयर गरौँ। साथीहरूलाई मैले 2 मिनटको समय दिएँ। 2 मिनटको समय के का लागि त भने यो सेसनलाई चाहिँ व्यापक रूपमा सेयर गरेर अन्य साथीहरूमा पुर्याउनका लागि। र हाम्रो सेयरको टार्गेट भनेको 1000 हुन्छ र 1000 सेयर कम्प्लिट हुन बित्तिकै म तपाईँलाई आजको सेसन सुरु गर्नेछु। ल 2 मिनटको समय दिएँ। यो 2 मिनटको समय के का लागि त भने 1000 सेयर कम्प्लिट गर्नका लागि। ल सुरु गरौँ है। ल सबैजना साथीहरूले चाहिँ 5-10 वटा 5-10 वटा ग्रुपहरूमा सेयर गरौँ। स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ, 2 मिनटको समय दिएको छु। यो 2 मिनटको समय चाहिँ व्यापक रूपमा सेयर गरेर अन्य सहभागी साथीहरूमा पुर्याउनका लागि है। र साथीहरू जोडिने क्रममा हुनुहुन्छ र अन्य साथीहरूलाई पनि पुर्याउँ र यसलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरौँ। र हाम्रो उद्देश्य भनेकै पनि यही हो, निःशुल्क रूपमा फ्री अफ कस्ट सञ्चालन गर्दै गर्दाखेरि समय लागेको हुन्छ, मेहनत लागेको हुन्छ, दुःख लागेको हुन्छ, तपाईँलाई फिडब्याक दिनुपर्छ होइन। निःशुल्क रूपमा तपाईँले यो लेभलको अपर्च्युनिटी, यो लेभलको चाहिँ अवसर पाउनु भएको छ र केही न केही भए पनि सहयोग मिलेको छ, तपाईँलाई राहत मिलेको छ। तयारी गर्दै गर्दाखेरि यो जुन फिडब्याक सेसनले सहयोग गरिरहेको छ भने तपाईँहरूले पनि यसलाई चाहिँ व्यापक रूपमा सेयर गरेर सहयोग गर्नु पर्यो है। ल र सबैजना साथीहरूलाई मैले पुनः पनि स्वागत गरेँ आजको फिडब्याक सेसनमा र 1000 सेयरको टार्गेट कम्प्लिट गर्ने जिम्मा चाहिँ तपाईँहरूको है त। ल साथीहरू है, सेयर चाहिँ एकदमै न्यून भयो साथीहरू है। कति कुनै साथीहरूले चाहिँ कति पनि कन्जुस नगरिकन, अल्छी नगरिकन व्यापक रूपमा सेयर गरौँ, आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत सेयर गरौँ। ल है, ल हेर्नुहोस् स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ र यो टाइमिङ कम्प्लिट हुन बित्तिकै म तपाईँहरूलाई आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छु। त्योभन्दा अगाडि सम्पूर्ण साथीहरूले 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गर्ने जिम्मा तपाईँहरूको है। ल ओके, नमस्ते साथीहरू, सबैजना साथीहरू नमस्ते सर भनिरहनु भएको छ, नमस्ते एभ्रिवान। र यसै गरेर गुड इभिनिङ है, सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ। व्यापक रूपमा सेयर गरौँ है, व्यापक रूपमा सेयर गर्नु पर्यो। र कति साथीहरूले चाहिँ के अरे कति सेयर गर्नुभयो त्यो पनि च्याट गर्दै गर्नु होला है। मैले यति सेयर गरेँ सर भनेर च्याट गर्नु होला र अल्छी नगर्नु होला है त। ल आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नु होला, प्रश्न ध्यान दिएर सुन्नु होला है। र आजको लागि पहिलो नम्बर प्रश्न सौर्यमण्डल र ब्रह्माण्डबाट प्रश्न सोधेको छ र तपाईँहरूलाई आजको लागि पहिलो नम्बर प्रश्न के भनेको छ त भने सूर्यग्रहण सन्दर्भमा क्वेसन दिएको रहेछ र सूर्यग्रहण सन्दर्भमा तलका मध्ये कुन भनाइ सही छ? अप्सन नम्बर 1 सूर्य र पृथ्वीको बीचमा चन्द्रमा, अप्सन नम्बर 2 सूर्य र चन्द्रमाको बीचमा पृथ्वी, अप्सन नम्बर 3 पृथ्वी र चन्द्रमाको बीचमा सूर्य, अप्सन नम्बर 4 माथिका सबै। सूर्यग्रहण सन्दर्भमा तलका मध्ये कुन भनाइ सही छ भनेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरूले चाहिँ कमेन्ट गर्न सकिन्छ है। सूर्यग्रहण सन्दर्भमा तलका मध्ये कुन भनाइ सही छ? सूर्य र पृथ्वीको बीचमा चन्द्रमा, सूर्य र चन्द्रमाको बीचमा पृथ्वी, पृथ्वी र चन्द्रमाको बीचमा सूर्य र माथिका सबै कमेन्ट गर्नुहोस् है।
ल साथीहरू, सेयर गरेर सहभागी जनाउनु पर्यो। कति साथीहरूले कति सेयर गर्नुभयो त्यो पनि च्याटमा लेख्नु होला। र आजको लागि पहिलो नम्बर प्रश्न, सूर्यग्रहण सन्दर्भमा तलका मध्ये कुन भनाइ सही छ भनेर तपाईँलाई चाहिँ चारवटा विकल्प दिएको छ। यो प्रश्न राम्रोसँग बुझ्ने प्रयास गरौँ है साथीहरू। सुन्नुहोस् त, यो ग्रहण सन्दर्भमा विशेष गरी खगोलीय विज्ञान अनुसार ग्रहण भनेको कस्तो भने एउटा खगोलीय पिण्डको छाया अर्को खगोलीय पिण्डमा पर्नु र अन्धकार जस्तो देखिनुलाई हामी ग्रहण भन्छौँ। अब ग्रहण किन लाग्छ भने सूर्य स्थिरमा छ अथवा सौर्यमण्डलको केन्द्रमा सूर्य छ। सूर्यलाई पृथ्वी लगायतका अन्य ग्रहहरूले परिक्रमा गर्छन् र अन्य आठवटा ग्रहहरूले सूर्यलाई परिक्रमा गर्ने क्रममा पृथ्वीले पनि सूर्यलाई परिक्रमा गर्छ र पृथ्वीको एकमात्र प्राकृतिक उपग्रह चन्द्रमाले कसको परिक्रमा गर्छ? पृथ्वीको परिक्रमा गर्छ। जब सूर्यलाई पृथ्वीले परिक्रमा गर्ने क्रममा र चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्ने क्रममा चाहिँ सूर्य, चन्द्रमा र पृथ्वी एउटै रेखामा पर्छन्, तब के हुने हो? ग्रहण लाग्ने हो। अब हेर्नुहोस् है, बेसिक कन्सेप्ट बुझ्नु। सबैभन्दा सुरुमा तपाईँले बुझ्नुपर्ने कुरा के छ भने यो सूर्य भनेको के हुन्छ? सधैँ के हुन्छ? सेन्टरमा हुन्छ, सूर्य हलचल हुँदैन। र यो सूर्यलाई चाहिँ के गर्ने हो त? पृथ्वीले परिक्रमा गर्ने हो। अब दुईवटा आधार हुन्छन् साथीहरू। एउटा आधार के भनिदिन्छ भने यो सूर्य र पृथ्वी एउटै रेखामा पर्नुपर्छ र अर्को भनेको दुईटा आधार, एउटा भनेको चाहिँ के को आधार? सूर्यग्रहणको आधार, अर्को भनेको चन्द्रग्रहणको आधार। जस्तै यो पृथ्वीलाई चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्ने क्रममा कहिले चन्द्रमा हेर्नुहोस् त यहाँ पुग्दिन्छ, कहिले यहाँ पुग्दिन्छ। जब सूर्य, चन्द्रमा र पृथ्वी एउटै रेखामा पुग्छन्, हामीले हेर्ने भनेको कहाँदेखि हो? यहाँदेखि हो। सूर्यलाई हेर्ने भनेको पनि पृथ्वीबाट हो, हामी पृथ्वीमा छौँ। र चन्द्रमालाई हेर्ने भनेको पनि हामी कहाँदेखि हो त? पृथ्वीबाट हो। अब चन्द्रग्रहण भनेको के हो? चन्द्रमा कालो देखिनु। चन्द्रमा कालो देखिनुको आधार भनेको के हो? यो सूर्यबाट आएको प्रकाशको किरण जब हामी बीचमा पृथ्वी पर्छ, अब हामी पृथ्वी बीचमा पर्यो भने यो आएको प्रकाशको किरण चन्द्रमामा पुग्न नपाउँदै बीचमा हामीले पृथ्वीले छेकिदिन्छौँ र चन्द्रमा के हुन्छ? अब अँध्यारो जस्तो देखिन्छ र यो भनेको के हो? चन्द्रग्रहण हो। जस्तै सूर्य, पृथ्वी र चन्द्रमा अथवा सूर्य र चन्द्रमाको बीचमा पृथ्वी पर्यो भने के हुँदो रहेछ? चन्द्रग्रहण हुँदो रहेछ। तर तपाईँलाई सोधेको सूर्यग्रहण सोधेको छ। अब सूर्यग्रहण भनेको के हो त? हामीले पृथ्वीबाट सूर्यलाई हेर्दाखेरि जब पृथ्वीलाई के अरे चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्ने क्रममा सूर्य, चन्द्रमा र पृथ्वी एउटै रेखामा पर्छ र सूर्यबाट आएको प्रकाशको किरण बीचमा चन्द्रमा परेर के गरिदिन्छ? छेकिदिन्छ र हामीले पृथ्वीबाट हेर्दाखेरि अब सूर्य के हुन्छ? अँध्यारो देखिन्छ है, सूर्य अँध्यारो देखिन्छ। हामी यही कुरालाई नै हामी के भन्छौँ? सूर्यग्रहण भनेर भन्छौँ। अब सूर्यग्रहणमा के हुँदो रहेछ? सूर्य र पृथ्वीको बीचमा चन्द्रमा, सूर्य र पृथ्वीको बीचमा चन्द्रमा भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ है। सूर्य र पृथ्वीको बीचमा चन्द्रमा, यो भनेको सूर्यग्रहण हो। यसै गरेर सूर्य र चन्द्रमाको बीचमा पृथ्वी, सूर्य र चन्द्रमाको बीचमा पृथ्वी, यो भनेको चन्द्रग्रहण हो है। ल, यो कुरा चाहिँ बुझ्नु होला। सूर्य र चन्द्रमाको बीचमा पृथ्वी चन्द्रग्रहण, सूर्य र पृथ्वीको बीचमा चन्द्रमा, यो भनेको चाहिँ सूर्यग्रहण। ल, तपाईँलाई सोधेको चाहिँ सूर्यग्रहणको सोधेको छ। सो सूर्य र पृथ्वीको बीचमा चन्द्रमा र सूर्य र पृथ्वीको बीचमा चन्द्रमा भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ। अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोस् है। ल, ओके, अब दोस्रो नम्बर प्रश्नमा प्रवेश गरौँ र आजको लागि दोस्रो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ र पहिलो नम्बर प्रश्नको सही विकल्प दिनुहुने रामलालजी लगायत सञ्जिताजी, राजाजी, दुर्गाजी लगायत सम्पूर्ण सहभागी साथीहरूलाई एकमुष्टमा बधाई छ। सबैभन्दा सानो महासागर सुमेरु महासागरको गहिरो भाग कुन हो? Option number 1 Molidweep, option number 2 Mariana Trench, option number 3 Puerto Rico द्वीप, अप्सन नम्बर 4 जाभा ट्रेन्च। सबैभन्दा सानो महासागर सुमेरु महासागरको गहिरो भाग कुन हो? अप्सन नम्बर 1 मोलीद्वीप, option number 2 Mariana Trench, option number 3 Puerto Rico द्वीप, अप्सन नम्बर 4 जाभा ट्रेन्च। शिक्षक सेवा आयोगलाई एकदमै रिपिटेड क्वेसन हो यो है। त्यस कारणले गर्दा पनि मैले यो प्रश्न तपाईँलाई राखेको छु। शिक्षक सेवा आयोगलाई बारम्बार सोधिरहेको प्रश्न यो चाहिँ गहिरो महासागरको गहिरो भागबाट बारम्बार सोधिरहेको छ। सबैभन्दा सानो महासागर सुमेरु हो है, र सुमेरु महासागरको गहिरो भाग कुन हो त? अप्सन नम्बर 1 मोलीद्वीप, option number 2 Mariana Trench, option number 3 Puerto Rico द्वीप, अप्सन नम्बर 4 जाभा ट्रेन्च गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् र 2000 प्लस साथीहरू जोडिसक्नु भएको छ, साथीहरूले चाहिँ व्यापक रूपमा सेयर गरौँ है। ल, ओके, अब हेर्नुहोस् त, यो प्रश्न पढौँ। सबैभन्दा सुरुमा सबैभन्दा सानो महासागर सुमेरु महासागरको गहिरो भाग कुन हो भनेको छ। यो मारियाना ट्रेन्च भनेको के हो? प्रशान्तको सबैभन्दा गहिरो भाग, प्रशान्त है, प्रशान्त महासागरको अथवा सबैभन्दा ठुलो महासागर प्रशान्त महासागरको गहिरो भाग भनेको मारियाना ट्रेन्च, मेरियाना ट्रेन्च भन्छ। यो प्रशान्त महासागर भनेको चाहिँ कहाँ नजिक छ त? फिलिपिन्स नजिक रहेको छ। प्रशान्त महासागरको गहिरो भाग मारियाना ट्रेन्च कुन देश नजिक छ भनेर सोध्यो भने फिलिपिन्स नजिक छ है। यसै गरेर प्युटोरिको द्वीप, यो प्युटोरिको द्वीप भनेको चाहिँ आन्ध्र महासागरको गहिरो भाग हो है। आन्ध्र महासागरको गहिरो भाग कुन हो भनेर सोध्यो भने प्युटोरिको द्वीप। र यो प्युटोरिको द्वीप कुन देश नजिक छ भनेर सोध्यो भने युएसए, अमेरिका नजिक छ है। प्युटोरिको द्वीप अथवा आन्ध्र महासागर, दोस्रो ठुलो महासागर आन्ध्र महासागरको गहिरो भाग प्युटोरिको द्वीप। र प्युटोरिको द्वीप कुन देश नजिक छ भनेर सोध्यो भने अमेरिका नजिक छ। यसै गरेर जाभा ट्रेन्च भनेको यो भनेको चाहिँ हिन्द महासागरको गहिरो भाग हो है। हिन्द महासागरको गहिरो भाग जाभा ट्रेन्च। र यो जाभा ट्रेन्च भनेको कुन देश नजिक छ त? इन्डोनेसिया नजिक छ, इन्डोनेसिया नजिक रहेको छ, यो कुरा बुझ्नु होला। यसै गरेर मोलीद्वीप, मोलीद्वीप भनेको चाहिँ सुमेरु महासागरको के हो त? गहिरो भाग हो, सुमेरु महासागरको गहिरो भाग। र यो मोलीद्वीप भनेको कहाँ नजिक छ त? रुस नजिक रहेको छ है। अब तपाईहरुलाई सबैभन्दा सानो महासागर सुमेरुको गहिरो भाग भनेको मोलीद्वीप र यो मोलीद्वीप भनेको कुन देश नजिक छ? रुस अथवा रसिया नजिक छ। र यसको सही विकल्प भनेको चाहिँ मोलीद्वीप हो है। र मोलीद्वीप भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोस्। ल, अप्सन नम्बर 1 मोलीद्वीप is the correct answer. घिमिरेजी, अधिकारीजी, भुवनजी, जिम्मेवारजी, राजाजी, शिक्षकजी लगायत सम्पूर्ण सहभागी साथीहरूलाई पुष्पमा बधाई छ। जनसङ्ख्याका आधारमा सबैभन्दा थोरै जनसङ्ख्या भएको महानगरपालिका कुन हो? अप्सन नम्बर 1 विराटनगर महानगरपालिका, अप्सन नम्बर 2 वीरगञ्ज महानगरपालिका, अप्सन नम्बर 2 ललितपुर महानगरपालिका, अप्सन नम्बर 4 भरतपुर महानगरपालिका। जनसङ्ख्याका आधारमा सबैभन्दा थोरै जनसङ्ख्या भएको महानगरपालिका कुन हो? ल कमेन्ट गर्नुहोस्। ल, जनसङ्ख्याका आधारमा सबैभन्दा थोरै जनसङ्ख्या भएको महानगरपालिका कुन हो? Option number 1 Biratnagar, option number 2 Birgunj, option number 3 Lalitpur, option number 4 Bharatpur. र भोलि र पर्सिको सेसनमा चाहिँ तपाईहरुको समसामयिक विशेष हुनेछ। लुम्बिनीको इक्जाम र प्राविको इक्जाम एकदमै नजिक भएको कारणले गर्दा भोलि र पर्सि यो जुन 9:15 बजेको सेसनमा समसामयिक हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला है। ल, दुईवटा सेसन चाहिँ मैले तपाईलाई समसामयिक बनाउँछु। धेरैजना साथीहरूको माग अनुसार भोलि र पर्सिको क्लास चाहिँ तपाईहरुको समसामयिक विशेष हुनेछ भन्ने कुरा बुझ्नु पर्यो है त। ल, जनसङ्ख्याका आधारमा सबैभन्दा थोरै जनसङ्ख्या भएको महानगरपालिका कुन हो भनेको छ। अब यो महानगरपालिकाको सन्दर्भमा अब दुईवटा कुरा चाहिँ बुझ्नु पर्यो। एउटा भनेको क्षेत्रफलका आधारमा है, के का आधारमा त? एउटा क्षेत्रफलका आधारमा, अर्को भनेको चाहिँ जनसङ्ख्याका आधारमा। जनसङ्ख्याका आधारमा यो क्षेत्रफलका आधारमा भनेर तपाईलाई सोध्यो भने महानगरपालिका अन्तर्गत क्षेत्रफलका आधारमा ठुलो महानगरपालिका कुन हो भनेर सोध्यो भने पोखरा महानगरपालिका, क्षेत्रफलका आधारमा ठुलो महानगरपालिका पोखरा महानगरपालिका। र क्षेत्रफलका आधारमा सानो महानगरपालिका कुन हो भनेर सोध्यो भने ललितपुर महानगरपालिका है। कुन हो त? ललितपुर महानगरपालिका, ललितपुर महानगरपालिका। र साथसाथै जनसङ्ख्याका आधारमा ठुलो अथवा धेरै जनसङ्ख्या भएको, ठुलो अथवा चाहिँ धेरै जनसङ्ख्या भएको महानगरपालिका भनेको काठमाडौँ महानगरपालिका भइ नै हाल्यो है, काठमाडौँ महानगरपालिका। र जनसङ्ख्याका आधारमा थोरै जनसङ्ख्या भएको महानगरपालिका हो विराटनगर महानगरपालिका, विराटनगर महानगरपालिका। अब तपाईलाई के सोधेको छ हेर्नुहोस् त, जनसङ्ख्याका आधारमा सबैभन्दा थोरै जनसङ्ख्या भएको, जनसङ्ख्याका आधारमा थोरै जनसङ्ख्या भएको विराटनगर महानगरपालिका र Biratnagar is the correct answer. Lalitpur भनेको चाहिँ सानो महानगरपालिका हो है। सानो महानगरपालिका कुन हो भनेर सोध्यो भने चाहिँ ललितपुर महानगरपालिका अथवा क्षेत्रफलका आधारमा सानो ललितपुर हो, तर तपाईलाई जनसङ्ख्याका आधारमा सोधेको छ, त्यस कारणले गर्दा यसको सही विकल्प हुन्छ विराटनगर महानगरपालिका है त। ल, विराटनगर महानगरपालिका भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ, अन्य साथीहरूले यसलाई करेक्सन। इन्द्र जात्रामा कुमारीको रथ घुमाउने चलन कसले चलाएका हुन्? Option number 1 Pratap Malla, option number 2 Jayasthiti Malla, option number 3 Jaiprakash Malla, option number 4 Gunakamadeva. Indra जात्रामा कुमारीको रथ यात्रा घुमाउने अथवा रथ घुमाउने चलन कसले चलाएका हुन्? Option number 1 Pratap Malla, Option number 2 Jayasthiti Malla, option number 3 Jaiprakash Malla, option number 4 Gunakamadeva. Comment गर्नुहोस्। इन्द्र जात्रामा कुमारीको रथ घुमाउने चलन कसले चलाएका हुन् है? र मैले साथीहरूलाई अघि पनि जानकारी दिएँ, भोलि र पर्सि तपाईँहरूको चाहिँ समसामयिक सेसन हुनेछ। साथीहरू सेयर चाहिँ एकदमै न्यून भयो है, एकदमै कम भयो, सेयर चाहिँ व्यापक गरौँ। 1000 सेयर चाहिँ कम्तीमा पनि आसमण उपाध्याय फेसबुक पेज मार्फत नजोडिनु भएका साथीहरूले चाहिँ आसमण उपाध्याय फेसबुक पेजमा जोडिनु होला। र मैले चाहिँ डिस्क्रिप्सनमा चाहिँ क्याप्सनमा तपाईँहरूलाई चाहिँ के गरिदिएको छु, मेन्सन गरिदिएको छु। र यो फिडब्याक सेसनलाई चाहिँ व्यापक रूपमा सेयर गरौँ साथीहरू है। इन्द्र जात्रामा कुमारीको रथ घुमाउने चलन कसले चलाएका हुन् भनेर तपाईँलाई सोधेको छ। यो दुईटा कुरा चाहिँ बुझ्नु होला साथीहरू है, के के कुराहरू बुझ्ने भन्ने चाहिँ तपाईँहरूले अब हेर्नुहोस् त। यो इन्द्र जात्रा अब तपाईँलाई केही पनि सोधेन, इन्द्र जात्राको चाहिँ चलन कसले चलाए भनेर सोध्यो भने इन्द्र जात्राको चलन भनेको गुणाकामदेवले चलाए है। कसले चलाए? गुणाकामदेवले चलाए। तर हेर्नुहोस् है, तर इन्द्र जात्रामा कुमारीको रथयात्रा अथवा रथ घुमाउने भनेर सोध्छ। इन्द्र जात्रामा कुमारीको रथयात्रा है, कुमारीको रथयात्रा भन्छ। रथयात्रा भन्न बित्तिकै जयप्रकाश मल्ल है, जयप्रकाश मल्ल। हेर्नुहोस् त मैले के भने, इन्द्र जात्राको चलन चाहिँ कसले चलाए? गुणाकामदेवले चलाएका हुन्। यसमा कुनै पनि डाउट मान्नु भएन। इन्द्र जात्राको चलन कसले चलाए? गुणाकामदेवले चलाए। तर इन्द्र जात्रामा कुमारीको रथयात्रा भनेर जोड्न बित्तिकै यो भनेको जयप्रकाश मल्लले हो। अब अर्को के दिएको छ? जयस्थिति मल्ल। जयस्थिति मल्लले भनेको चाहिँ अपराधीलाई नगद दण्ड दिने चलन चलाउने को हो? चलन चलाउने भनेको चाहिँ चलन यो चाहिँ जयस्थिति मल्लले चलाएका हुन्, जयस्थिति मल्ल। र धेरैजना साथीहरूले मलाई सोध्ने यो मच्छिन्द्रनाथको जात्रा यो प्रताप मल्ल भनेको रानासेप भनेर सम्झिनु क्या, रानासेप भनेर सम्झिनु। रानासेप भनेको चाहिँ रातो मच्छिन्द्रनाथ कसले चलायो? रातो मच्छिन्द्रनाथ जात्रा। रातो मच्छिन्द्रनाथ भनेर सोध्यो भने चाहिँ न भनेको नरेन्द्र देवले चलाए है, नरेन्द्र देवले चलाए। यसै गरेर से भनेको सेतो मच्छिन्द्रनाथ, सेतो मच्छिन्द्रनाथ कसले चलाए भनेर सोध्यो भने सेतो मच्छिन्द्रनाथको यात्रा भनेको चाहिँ प भनेको प्रताप मल्लले चलाए है। यो धेरैजना साथीहरूले मलाई सोधिरहनुहुन्छ, यसरी चाहिँ सम्झिनु होला। रातो सोध्यो भने नरेन्द्र देव, सेतो मच्छिन्द्रनाथको जात्रा भनेर सोध्यो भने प्रताप मल्ल, राना सेप भनेर सम्झिने। र यो इन्द्र जात्राको सन्दर्भमा इन्द्र जात्राको चलन कसले चलायो? इन्द्र जात्रा मात्रै सोध्यो भने गुणाकामदेव, तर इन्द्र जात्रामा कुमारीको रथयात्रा भनेर भन्न बित्तिकै यसको एन्सर के हुन्छ त? जयप्रकाश मल्ल हुन्छ। र आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प इन्द्र जात्रामा कुमारीको रथयात्रा भनेको जयप्रकाश मल्ल है। र जयप्रकाश मल्ल भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ। अन्य साथीहरूले यसलाई करेक्सन गरौँ। ल साथीहरू, र हामी आजको लागि कति नम्बर प्रश्नमा छौँ? पाँचौँ नम्बर प्रश्नमा छौँ। र आजको लागि पाँचौँ नम्बर प्रश्न, राणाकालीन प्रशासनिक अड्डाहरूमध्ये लेखा परीक्षण र नियन्त्रण सम्बन्धी कार्य गर्ने अड्डालाई के भनिन्थ्यो? Option number 1 Munsikhana, option number 2 Khadag Nishana, option number 3 Kumari Chowk, option number 4 Kitabkhana. राणाकालीन प्रशासनिक अड्डाहरूमध्ये लेखा परीक्षण र नियन्त्रण सम्बन्धी कार्य गर्ने अड्डालाई के भनिन्थ्यो भनेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्न सकिन्छ है। ल हेर्नुहोस्, राणाकालीन प्रशासनिक अड्डाहरूमध्ये लेखा परीक्षण र नियन्त्रणको कार्य गर्ने अड्डालाई के भनिन्थ्यो? मुन्सीखाना, खडग निशाना, कुमारी चोक, यसै गरेर किताबखाना। राणाकालीन प्रशासनिक अड्डाहरूमध्ये लेखा परीक्षण र नियन्त्रण सम्बन्धी कार्य गर्ने अड्डालाई चाहिँ कुमारी चोक भनिन्थ्यो है। र कुमारी चोक भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ। र विशेष गरेर चाहिँ अब खडग निशाना भनेको चाहिँ सिरितिन है, खडग निशाना भनेको चाहिँ सिरितिनको कार्यालय अथवा चाहिँ सिरितिन भनेको चाहिँ के हो त? सिरितिन, यो सिरितिन भनेको चाहिँ प्रधानमन्त्री है, प्रधानमन्त्रीको कार्यालय, प्रधानमन्त्रीको सचिवालय, प्रधानमन्त्रीको सचिवालयको कार्य गर्ने अथवा कार्यालय है, सचिवालय अथवा कार्यालयलाई चाहिँ के भनिन्थ्यो भनेर सोध्यो भने कार्यालय, कार्यालयलाई चाहिँ के भनिन्थ्यो? खडक निशाना अड्डा भनेर भनिन्थ्यो। यसै गरेर अर्को भनेको चाहिँ मुन्सीखाना दिएको छ हैन, मुन्सीखाना यो भनेको परराष्ट्रसँग सम्बन्धित काम गर्ने अड्डा, परराष्ट्रसँग सम्बन्धित काम गर्ने अड्डा, सम्बन्धित कार्य गर्ने अड्डा, परराष्ट्रसँग सम्बन्धित कार्य गर्ने अड्डालाई चाहिँ के भनिन्थ्यो भनेर सोध्यो भने कार्य गर्ने अड्डा भनेको चाहिँ के अरे मुन्सीखाना। यसै गरेर किताबखाना, किताबखाना भनेको के हो? किताबखाना भनेको कर्मचारीको अभिलेख राख्ने है, सरकारी कर्मचारीको अभिलेख राख्ने किताबखाना, कर्मचारीको अभिलेख राख्ने अड्डा, अभिलेख राख्ने अड्डालाई हामी के भनिन्थ्यो? किताबखाना भनिन्थ्यो। र कुमारी चोक भनेको यो जुन लेखा परीक्षण, लेखाको परीक्षण गर्ने कार्य हैन, लेखा परीक्षण अथवा नियन्त्रणसँग सम्बन्धित कार्य भनेको कुमारी चोक, यो भनेको पृथ्वीनारायण शाहमा भएको थियो है, पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाहका पालामा स्थापना भएको, शाहको पालामा स्थापना भएको थियो है, यो चाहिँ ल प्रचलित थियो, स्थापना भएको थियो। र यसको सही विकल्प भनेको चाहिँ कुमारी चोक हो। र कुमारी चोक भनेर सही विकल्प दिनुभएका सम्पूर्ण साथीहरूको यो प्रश्न मिलेको छ र Kumari Chowk is the correct answer. र आजको लागि सातौं नम्बर प्रश्न, 15औं योजनामा उल्लेख गरिएका शिक्षासँग सम्बन्धित लक्ष्य अन्तर्गत 2101 सम्म उच्च शिक्षामा कुल भर्ना दर कति प्रतिशत लक्ष्य राखिएको छ? अप्सन नम्बर 1 70%, अप्सन नम्बर 2 60%, अप्सन नम्बर 3 50%, अप्सन नम्बर 4 40%। 15औं योजनामा उल्लेख गरिएका शिक्षासँग सम्बन्धित लक्ष्य अन्तर्गत 2101 सम्म शिक्षामा कुल भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ भनेर सोधेको छ। र यसलाई चाहिँ 12, 22, 40 भनेर सम्झिनुहोस् भनेको थिएँ मैले है। क्वेसनै छैन, 5 6 क्वेसन मिस भयो। ल यहाँ चाहिँ क्वेसन मिस भएछ, मैले थोरै भने है तपाईँलाई। यो भनेको चाहिँ 12, यसै गरेर 22, यसै गरेर 40, 12 22 40 भनेको चाहिँ 12%, 22%, 40%। यो 12% भनेको चाहिँ 15 योजनाको आधार परसम्म उच्च शिक्षा थियो। 22% भनेको 2080-81 सम्म हो है। यसै गरेर 40% भनेको यो भनेको चाहिँ 2101 सम्मको लक्ष्य हो। 2101 सम्मको लक्ष्य भनेको 40% हो। र यो क्वेसन हेर्नुहोस् त, प्रश्नमा उल्लेख गरिएको जोडीसँग मिल्दोजुल्दो जोडी पहिचान गर्नुहोस् भनेको छ। गुम्बा बौद्ध, हिन्दू मन्दिर, मस्जिद इसाई, नानक सिख, इस्लाम चर्च। ल सबैले मिलाउनुहोस् त यो क्वेसन के होला। प्रश्नले के भनेको छ भने प्रश्नमा उल्लेख गरिएको जोडीसँग मिल्दोजुल्दो जोडी पहिचान गर्नुहोस् भनेको छ र गुम्बा र बौद्ध दियो है। के दिएको छ त? गुम्बा र त्यसपछि के दिएको छ त? बौद्ध। यो चाहिँ एनोलोजीमा पनि पढ्नुपर्छ तपाईँलाई, आइक्यूमा। ल भन्नुहोस्, आइक्यूमा पढेको क्वेसन, गुम्बा र बौद्ध दियो, हिन्दू र मन्दिर हेर्नुहोस् है, यसै गरेर मस्जिद र इसाई, यसै गरेर नानक र सिख, इस्लाम र चर्च। ल कमेन्ट गर्नुहोस् यो कुन मिल्छ होला। एकदमै महत्त्वपूर्ण प्रश्न। ल हेर्नुहोस्, प्रश्नमा उल्लेख गरिएको जोडीसँग मिल्दोजुल्दो जोडी पहिचान गर्नुहोस् भनेर गुम्बा र बौद्ध दिएको छ। अब यसमा चाहिँ हिन्दू र मन्दिर, मस्जिद र इसाई, इस्लाम र चर्च, यसै गरेर चाहिँ नानक र सिख। एकदमै महत्त्वपूर्ण प्रश्न, तर धेरैजना साथीले बिगार्नुहुन्छ यस्तो एनालोजीको क्वेसन। हेर्नुहोस् त, अब तपाईँलाई यो एनालोजीको नियम चाहिँ कैलाश सरले पनि सिकाइसक्नु भएको छ होला है। अब यो गुम्बा र बौद्ध भनेको के हो भने बौद्ध र गुम्बासँगको रिलेसन के हो, यिनीहरूको सम्बन्ध के हो त है, यो कुरा चाहिँ सबैभन्दा सुरुमा फाइन्ड आउट गर्नु पर्यो। गुम्बा र बौद्धको सम्बन्ध भनेको के हो भने गुम्बा भनेको के हो? धार्मिक स्थल हो है, धार्मिक स्थल भनेको गुम्बा हो। यसै गरेर बौद्ध भनेको के हो? धर्म हो। यो धर्मको धार्मिक स्थल अथवा बौद्ध धर्मको धार्मिक स्थल गुम्बा हुनु पर्यो। अब यस्तै गरेर यता चाहिँ धर्म हुनु पर्यो, यता धार्मिक स्थल हुनु पर्यो। अब हेर्नुहोस्, मन्दिर धर्मको धार्मिक स्थल हिन्दू हो त? होइन नि त, मन्दिर धर्म हो होइन, हिन्दू धर्मको धार्मिक स्थल मन्दिर हो। यदि हिन्दू पछाडि मन्दिर अगाडि हुन्थ्यो भने यो मिल्थ्यो, तर हिन्दू र मन्दिर अपोजिट भयो। यसको अर्थ के हुन्छ भने मन्दिर धर्मको धार्मिक स्थल चाहिँ हिन्दू हो भन्ने हुन्छ। सो यो गलत। मस्जिद र इसाई भनेको छ, मस्जिद भनेको चाहिँ मुस्लिम धर्मको, यो मस्जिद भनेको चाहिँ कसको हो त? मस्जिद इसाई भयो या चर्च दिएको छ। मस्जिद भनेको इसाईको होइन, इस्लामको हो है, इस्लामको अथवा इस्लाम धर्मको धार्मिक स्थल भनेको मस्जिद हो। सो इसाईको मस्जिद भनेको छ, यो पनि गलत। इस्लामको चर्च भनेको छ, यता धर्म हुनु पर्यो, यता भनेको के हुनु पर्यो त? इस्लामको चर्च, यो पनि होइन। इसाईको चाहिँ चर्च हो, इसाईको चर्च हो, तर इसाईको चर्च हो, तर यो पनि गलत हुन्छ। यी चर्च अनि बल्ल इसाई भयो भने मिल्छ। ए इसाई भयो भने मिल्छ, भनेको इसाई धर्मको धार्मिक स्थल चर्च हो भन्ने अर्थ लाग्छ, त्यसकारण यो पनि मिलेन। यसको अर्थ के हुन्छ भने चर्च धर्मको धार्मिक स्थल चाहिँ इस्लाम हो भन्ने हुन्छ। अब सिख धर्मको धार्मिक स्थल भनेको नानक मन्दिर अथवा नानक मठ भन्छ होइन, नानक मठ मन्दिर अथवा मठ भन्छ, यो चाहिँ मिल्यो। हेर्नुहोस् त, सिख धर्मको धार्मिक स्थल के हो त? नानक मन्दिर, नानक मठ हो। सो यसको सही विकल्प Nanak Sikh is the correct answer. Clear हुनुभयो? यो क्वेसन एकदमै झुक्क्याउँछ है, देख्दाखेरि सबै नै मिल्दोजुल्दो छ तर यस्ताले चाहिँ झुक्क्याउँछ। अब यो एनोलोजीमा तपाईँलाई कैलाश सरले चाहिँ सिकाइसक्नु भएको छ होला, यो एनोलोजीको नियम लाग्छ। र सातौं नम्बर प्रश्नको सही विकल्प भनेको 40%, अगाडिको भनेको चाहिँ Nanak Sikh is the correct answer. ल आठौं नम्बर प्रश्नमा प्रवेश गरौँ है। र आठौं नम्बर प्रश्न तपाईँलाई चाहिँ के दिएको छ भने स्क्रिन मार्फत पनि देखिसक्नु भएको छ। रामले मोटरबाइक चलाउने क्रममा सामान्य दुर्घटनामा परी चोटपटक लागेर खुट्टाबाट रगत बग्न थाल्छ। केही समयपछि सो रगत धेरै बग्न नपाउँदै रोकिन्छ। यो अवस्थामा उसलाई सहयोग पुर्याउने तत्त्व कुन हो? अप्सन नम्बर 1 रक्तकोष blood cell, option number 2 vitamin के को कमी, option number 3 platelets, option number 4 plasma. रामले मोटरबाइक चलाउने क्रममा सामान्य दुर्घटनामा परी चोटपटक लागेर खुट्टाबाट रगत बग्न थाल्छ। केही समयपछि सो रगत धेरै बग्न नपाउँदै रोकिन्छ। यो अवस्थामा उसलाई सहयोग पुर्याउने तत्त्व कुन हो भनेको छ। अब हेर्नुहोस्, अलिकति प्रश्नले मोडिफाई गरेको छ तर एकदमै मिठो प्रश्न हो यो चाहिँ है। प्रश्नले तपाईँहरूलाई चाहिँ के भनेको थियो भने हेर्नुहोस् त, अब हेर्नुहोस् पहिला प्रश्न हाम्रोसँग पढौँ है, के भनेको छ। रामले मोटरबाइक चलाउने क्रममा सामान्य दुर्घटनामा पनि चोटपटक लाग्यो र चोटपटक लागेर रगत बग्न थाल्छ र रगत बग्न थालिसकेपछि केही समयपछि रगत धेरै बग्न नपाउँदै रोकिन्छ भनेको छ। रगत बग्नबाट रोक्ने तत्त्व कुन हो भनेर सोधे हो सिधै। रगत बग्नबाट रोक्ने तत्त्व कुन हो त? यो भनेको चाहिँ के हो त? प्लेटलेट्स हो। यो भनेको चाहिँ यो रक्तकोष अन्तर्गतको एउटा तीन प्रकारका राता रक्तकोष, सेता रक्तकोष र प्लेटलेट्स गरेर तीन प्रकारका छन्। रगत बग्नबाट रोक्ने तत्त्व भनेको के हो त? प्लेटलेट्स हो। अब धेरैजना साथीहरूले चाहिँ यो भिटामिन के को कमी भन्नुभएको छ। भिटामिन के को कमी भयो भने त झन् रगत धेरै बग्छ। अब जस्तै मानौ हेर्नुहोस् त, यही प्रश्नलाई मोडिफाई गरेर हेर्नुहोस् है। रामले मोटरबाइक चलाउने क्रममा सामान्य दुर्घटनामा परी चोटपटक लागेर खुट्टाबाट रगत बग्न थाल्छ, तर केही समयपछि रगत रोकिनु पर्नेमा झन् धेरै बग्न थाल्छ। यो कुन भिटामिनको कमीले गर्दा हो भनेर सोध्यो भने भिटामिन के को कमीले। भिटामिन के को कमीले रगत धेरै बग्छ है। सामान्य चोटपटक लाग्दा अथवा चाहिँ मानव शरीरबाट रगत बग्न थाल्यो भने धेरै रगत बग्नु कुन भिटामिनको कमीले हो भनेर सोध्यो भने भिटामिन के को कमीले हो। तर तपाईँहरूलाई चाहिँ केही समयपछि रोकिन्छ हो, त्यति बेला सहयोग पुर्याउने तत्त्व कुन हो भनेर सोधेको छ। यसको सही विकल्प चाहिँ प्लेटलेट्स हुन्छ है। र प्लेटलेट्स भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोस्। प्लेटलेट्सले के गर्छ? रगत धेरै बग्नबाट चाहिँ रोक्ने काम गर्छ है। भिटामिन के को कमी उल्टो भयो, धेरै रगत किन बग्छ भनेर सोध्यो भने भिटामिन के को कमीले बग्छ, तर यहाँ रोकिने कुरा गरेको छ है। यो कुरा चाहिँ बुझ्नु पर्यो। रगत धेरै बग्नु चाहिँ भिटामिन के को कमीले हो भन्ने कुरा बुझ्नु है। ओके, 9 नम्बर प्रश्न, फ्रान्सेली फुटबलर केलियन एम्बाप्पेले 2022 फिफा विश्वकपमा पाएको उपाधि कुन हो भनेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त। केलियन एम्बाप्पेले 2022 फिफा विश्वकपमा पाएको उपाधि कुन हो? Option number 1 golden hero, option number 2 golden boot, option number 3 golden ball, option number 4 golden glove. फ्रान्सेली फुटबलर केलियन एम्बाप्पेले 2022 फिफा विश्वकपमा पाएको उपाधि कुन हो भनेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सकिन्छ। प्रश्न खेलकुदबाट छ है। अब हेर्नुहोस् है, अब यो तीनवटा तपाईँलाई दिएको छ, यसमा गोल्डेन बल है, गोल्डेन बल, यसै गरेर अर्को भनेको चाहिँ गोल्डेन बुट, गोल्डेन बुट है, यसै गरेर अर्को गोल्डेन ग्लोभ। अब हेर्नुहोस्, यो गोल्डेन बल भनेको चाहिँ उत्कृष्ट खेलाडीलाई है, उत्कृष्ट खेलाडीलाई के गरिन्छ? गोल्डेन बल दिइन्छ। उत्कृष्ट खेलाडीलाई के गरिन्छ? गोल्डेन बल दिइन्छ। गोल्डेन बुट भनेको धेरै गोल हान्ने खेलाडीलाई, धेरै गोल हान्ने खेलाडीलाई दिइने उपाधि भनेको चाहिँ के हो त? गोल्डेन बुट हो। र गोल्डेन ग्लोब भनेको चाहिँ धेरै गोल रोक्ने खेलाडीलाई है, गोल रोक्ने अथवा चाहिँ उत्कृष्ट गोलकिपरलाई चाहिँ गोल्डेन ग्लोब दिइन्छ। यो उत्कृष्ट खेलाडी अथवा गोल्डेन बल पाउने खेलाडी अथवा उत्कृष्ट खेलाडी भनेका को हुन् त? यो भनेको लियोनल मेस्सी, लियोनल मेस्सीले पाएको हो। ल, लियोनल मेस्सीले पाएको भनेको चाहिँ लियोनल मेस्सी, अर्जेन्टिनी फुटबलर लियोनल मेस्सीले पाएको गोल्डेन बल हो। र यो छ नि गोल्डेन बुट धेरै गोल हान्ने भनेको चाहिँ फ्रान्सेली फुटबलर केलियन एम्बाप्पेले पाएका थिए। यसै गरेर यो गोल्डेन ग्लोब भनेको एमी मार्टिनेजले पाएका थिए है, एमी मार्टिनेज। यो पनि चाहिँ मार्टिनेज पनि को हुन् त? अर्जेन्टिनी फुटबलर हुन् है। यो कुरा चाहिँ बुझ्नु होला। 2022 को विश्वकपमा चाहिँ गोल्डेन बुट भनेको केलियन एम्बाप्पेले पाए, गोल्डेन बल भनेको लियोनल मेस्सीले पाए र गोल्डेन ग्लोब भनेको चाहिँ एमी मार्टिनेजले पाएका थिए। तपाईँले सोधेको केलियन एम्बाप्पेले सोधेको कारणले गर्दा केलियन एम्बाप्पेले पाएको भनेको चाहिँ के रहेछ त? Golden boot. र गोल्डेन बुट भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ। अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोस्। ल ओके, दशौं नम्बर प्रश्नमा प्रवेश गरौँ र आजको लागि दशौं नम्बर प्रश्न, दिगो विकासका 17वटा लक्ष्य मध्ये कुन लक्ष्य शिक्षासँग सम्बन्धित रहेको छ? अप्सन नम्बर 1 लक्ष्य 4, अप्सन नम्बर 2 लक्ष्य 3, अप्सन नम्बर 3 लक्ष्य 2, अप्सन नम्बर 4 लक्ष्य 1। दिगो विकासका 17वटा लक्ष्य मध्ये कुन लक्ष्य दिगो विकासका 17वटा लक्ष्य मध्ये कुन लक्ष्य शिक्षासँग सम्बन्धित छ भनेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्न सकिन्छ है। ल कमेन्ट गर्नुहोस्, दिगो विकासका 17वटा लक्ष्य मध्ये कुन लक्ष्य शिक्षासँग सम्बन्धित छ? ल, दिगो विकासका 17वटा लक्ष्य मध्ये कुन लक्ष्य चाहिँ शिक्षासँग सम्बन्धित छ भनेर सोधेको छ। र यसमा चाहिँ चारवटा कुरा, एउटा भनेको चाहिँ गरिबीको अन्त्य, गरिबीको अन्त्य, गरिबीको अन्त्य भइसकेपछि भोकमरीको अन्त्य है, भोकमरीको अन्त्य, यसपछि स्वस्थ जीवन, स्वस्थ जीवन, स्वस्थ जीवन, अर्को भनेको चाहिँ समावेशी र गुणस्तरीय शिक्षा, समावेशी र गुणस्तरीय शिक्षा। यही त दिएको छ हैन तपाईहरुलाई। अब हेर्नुहोस्, गरिबीको अन्त्य भनेको लक्ष्य नम्बर 1 है, भोकमरीको अन्त्य भनेको लक्ष्य नम्बर 2, यसै गरेर स्वस्थ जीवन भनेको लक्ष्य 3 र समावेशी र गुणस्तर शिक्षा भनेको लक्ष्य 4। अब तपाईलाई के सोध्यो? शिक्षासँग सम्बन्धित लक्ष्य भनेको कुन रहेछ? गुणस्तरीय र समावेशी शिक्षा लक्ष्य नम्बर 4। लक्ष्य नम्बर 4 भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ। लक्ष्य नम्बर 1 होइन ल साथीहरू, लक्ष्य नम्बर 1 भनेको गरिबीको अन्त्य। ल ओके, र दशौं नम्बर प्रश्नको सही विकल्प दिनुभएका सम्पूर्ण साथीहरूको यो प्रश्न चाहिँ मिलेको छ र आजको लागि दशौं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 लक्ष्य नम्बर 4 is the correct answer. Okay, 11 number प्रश्न भनाइ मूल्याङ्कन गर्नुहोस्। ए चिनलाई मात्र छुने नेपाली जिल्लाको संख्या 15 छ, बी चिनलाई मात्र छुने नेपाली प्रदेश कर्णाली प्रदेश हो। अप्सन नम्बर 1 दुवै बेठिक, अप्सन नम्बर 2 दुवै ठिक, अप्सन नम्बर 3 बी मात्र ठिक, अप्सन नम्बर 4 ए मात्र ठिक। भनाइ मूल्याङ्कन गर्नुहोस् भनेको छ। चिनलाई मात्र छुने नेपाली जिल्लाको संख्या 15 छ, बी चिनलाई मात्र छुने नेपाली प्रदेश कर्णाली प्रदेश हो है। अप्सन नम्बर 1 दुवै बेठिक, अप्सन नम्बर 2 दुवै ठिक, अप्सन नम्बर 3 बी मात्र ठिक, अप्सन नम्बर 4 ए मात्र ठिक गरेर चारवटा विकल्प दिएको छ।
अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्न सकिन्छ है। चीनलाई मात्र छुने। यसको सही विकल्प बी मात्र ठिक हो। अब हेर्नुहोस् है, अब यो जिल्ला र छुने सिमाना अन्तर्गत 12 को दुना सम्झिनु होला भनेर बारम्बार भनिरहेको छु। 12 एकानी 12 प्लस 1 भनेको कति? 13। 12 दुना भनेको कति? 24 प्लस 1 भनेको कति? 25। 12 तिया कति? 36 प्लस 1 भनेको कति? 37। 12 का दुना सम्झिने, 12 एकानी 12 प्लस 1 13, 12 दुना 24 प्लस 1 25, 12 तिया 36 प्लस 1 37। 13 भनेको चीनलाई मात्र छुने, चीनलाई मात्र छुने नेपाली जिल्लाहरू कति छन् भनेर सोध्यो भने 13 है। अनि 25 भनेको भारतलाई मात्र छुने, भारतलाई मात्र छुने जिल्ला भनेको कति छन्? भारतलाई मात्र छुने भनेको 25 छन्। 37 भनेको के हो? दुवैलाई नछुने, चीन र भारत दुवैलाई नछुने जिल्ला कति छन् भनेर सोध्यो भने कति छन्? 37वटा छन्। र दाता भन्ने महानुभाव हुनुहुन्छ। दाता भनेको के हो? दार्चुला र ताप्लेजुङ, दार्चुला र ताप्लेजुङ, यसले चाहिँ के गर्छ? दुवैलाई छुन्छ है। दार्चुला र ताप्लेजुङले के गर्छ? दुवै भनेको भारतलाई पनि छुन्छ, चीनलाई पनि छुन्छ। अब हेर्नुहोस् त, यो चीनलाई मात्र छुने नेपाली जिल्ला 15 छ भनेको छ, होइन, यो कति हो त? 13 हो। त्यस कारणले गर्दा यो गलत छ। दार्चुला र ताप्लेजुङ दुवैलाई छुने भएको कारणले गर्दा चीनलाई मात्र नभनेर चीनलाई छुने नेपाली जिल्ला 15 छ भने भए सही हुन्थ्यो, तर चीनलाई मात्र भनेको कारणले गर्दा यो गलत छ। चीनलाई मात्र छुने नेपाली प्रदेश कर्णाली मात्र हो भनेको छ, यो चाहिँ ठिक छ है। बी मात्र ठिक। चीनलाई मात्र छुने कर्णाली, भारतलाई मात्र छुने भनेको चाहिँ कुन हो त? लुम्बिनी र मधेस। लुम्बिनी र मधेसले के गर्छन्? भारतलाई मात्रै छुन्छन् र अरूले चाहिँ दुवैलाई छुन्छन् है। ल, भारतलाई मात्र छुने लुम्बिनी र मधेस, चीनलाई मात्रै छुने कर्णाली र अन्य 1 3 5 7 होइन 1 3 4 7 त्यसले के गर्छ त? दुवैलाई छुन्छ। यसको सही विकल्प भनेको बी मात्र ठिक is the correct answer है। र बी मात्र ठिक भनेका साथीहरूको यो प्रश्न मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोस्। ल ओके साथीहरू, र आजको लागि 12औं नम्बर प्रश्नमा प्रवेश गरौँ। र 12औं नम्बर प्रश्न तपाईँले चाहिँ देखिसक्नु भएको छ। भनाइ मूल्याङ्कन गर्नुहोस्। ए, नेपालमा उपमहानगरपालिका नभएका प्रदेश दुईवटा छन्। बी, ती प्रदेशहरू कर्णाली र सुदूरपश्चिम हुन्। अप्सन नम्बर 1 दुवै बेठिक, अप्सन नम्बर 2 दुवै ठिक, अप्सन नम्बर 3 बी मात्र ठिक, अप्सन नम्बर 4 ए मात्र ठिक। हेर्नुहोस् त, तपाईँहरूलाई चाहिँ र यसको सही विकल्प भनेको ए मात्र ठिक is the correct answer. प्रश्न पढौँ। नेपालमा उपमहानगरपालिका नभएका प्रदेश, हेर्नुहोस् त, उपमहानगरपालिका नभएका भनेको चाहिँ कतिवटा? दुईवटा हो। उपमहानगरपालिका नभएका अथवा विहीन भन्छ है, नभएका दुईवटा, एउटा भनेको चाहिँ के हो त? कर्णाली भइहाल्यो, कर्णालीमा उपमहानगरपालिका छैन। र अर्को भनेको गण्डकी हो, गण्डकीमा महानगरपालिका छ तर उपमहानगरपालिका छैन। महानगरपालिका नभएका भनेर सोध्यो भने महानगरपालिका नभएका प्रदेश भनेको तीनवटा प्रदेश हो। तीनवटा प्रदेश भनेको 5 6 7, 5 भनेको लुम्बिनी प्रदेश है, लुम्बिनी प्रदेश, त्यसै गरेर कर्णाली प्रदेश र अर्को भनेको सुदूरपश्चिम प्रदेश। यो तीनवटा प्रदेशमा के छैनन्? महानगरपालिका छैनन्। हेर्नुहोस् त, अब उपमहानगरपालिका नभएका प्रदेश कतिवटा? दुईवटा रहेछन्, त्यस कारणले गर्दा यो ठिक छ। ती प्रदेशहरू कर्णाली र सुदूरपश्चिम हुन् भने त्यो चाहिँ गलत। कर्णाली र के हो त? गण्डकी चाहिँ हो, सुदूरपश्चिम होइन। सुदूरपश्चिममा धनगढी उपमहानगरपालिका छैन है, कैलालीको धनगढी उपमहानगरपालिका बिर्सिनुभयो, उपमहानगरपालिका छ है, धनगढी उपमहानगरपालिका सुदूरपश्चिममा छ र त्यस कारणले गर्दा उपमहानगरपालिका नभएको प्रदेश सुदूरपश्चिम होइन। यो तथ्य के भयो? गलत भयो।
र ए मात्र ठिक चाहिँ के भयो? सही भयो। गण्डकीमा चाहिँ उपमहानगरपालिका छैन साथीहरू, महानगरपालिका छ, पोखरा महानगरपालिका, तर गण्डकीमा उपमहानगरपालिका छैन। र यसै गरी कर्णाली भनेको उपमहानगरपालिका र महानगरपालिका दुवै नभएको प्रदेश कर्णाली प्रदेश हो है। यो कुरा चाहिँ तपाईँले बुझ्नु होला। र यसको सही विकल्प भनेको चाहिँ ए मात्र ठिक is the correct answer. र ए मात्र ठिक भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोस् है। ल ओके साथीहरू, 13औं नम्बर प्रश्नमा प्रवेश गरौँ। भ्रष्टाचार सूचकाङ्क 2023 मा नेपालको स्थान कति रहेको छ? अप्सन नम्बर 1 111, अप्सन नम्बर 2 110, अप्सन नम्बर 3 109, अप्सन नम्बर 4 108। भ्रष्टाचार सूचकाङ्क 2023 मा नेपालको स्थान कतिौँ रहेको छ? अप्सन नम्बर 1 111, अप्सन नम्बर 2 110, अप्सन नम्बर 3 109, अप्सन नम्बर 4 108। Comment गर्नुहोस्। भ्रष्टाचार सूचकाङ्क 2023 मा नेपालको स्थान कति रहेको छ? नेपालको स्थान कति रहेको छ भनेर सोधेको छ। त्यसै गरेर 111, 110, 109, 108। अब हेर्नुहोस् है, यो भ्रष्टाचार सूचकाङ्क 2023 मा नेपालको स्थान भनेको चाहिँ 108औं स्थानमा रहेको छ। 2022 मा चाहिँ 34 अङ्कका साथ, 34 अङ्कका साथ, 34 अङ्कका साथ कतिौँ स्थानमा थियो त? 110औं स्थानमा थियो है 2022 मा। तर 2023 मा, सन् 2023 मा भनेको 35 अङ्कका साथ भ्रष्टाचार सूचकाङ्कमा नेपालको अङ्क भनेको 35 अङ्क छ 100मा है, 100मा 35 अङ्क छ। र यो 35 अङ्कका साथ कतिौँ स्थानमा छ त? 108औं स्थानमा छ। यो कुरा बुझ्नु होला। र अब यो भ्रष्टाचारसँग सम्बन्धित तपाईँहरूलाई धेरै भ्रष्टाचार हुने मुलुक कुन हो भनेर सोध्यो भने सोमालिया। विश्वमा सबैभन्दा धेरै भ्रष्टाचार हुने मुलुक सोध्यो भने सोमालिया है। र यसै गरेर धेरै पछि थोरै भ्रष्टाचार हुने भनेको चाहिँ कुन हो त? डेनमार्क। डेनमार्क भनेको चाहिँ थोरै भ्रष्टाचार हुने गर्छ। धेरै भ्रष्टाचार हुने भनेको चाहिँ कहाँ हुन्छ? सोमालियामा हुन्छ। यो चाहिँ बुझ्नु होला। र नेपाल भनेको 108औं स्थानमा छ। यसको सही विकल्प 108औं। गत वर्ष 110औं स्थानमा थियो, अहिले चाहिँ 35 अङ्कका साथ 108औं स्थानमा छ। र विश्वको मानचित्रमा हेर्ने हो भने सबैभन्दा धेरै भ्रष्टाचार सोमालिया र थोरै डेनमार्क। अब सार्कको अवस्था हेर्ने हो भने सार्कमा सबैभन्दा धेरै भ्रष्टाचार हुने मुलुक कुन हो? धेरै भ्रष्टाचार हुने भनेर सोध्यो भने चाहिँ सार्कमा धेरै भ्रष्टाचार हुने अफगानिस्तान हो है, अफगानिस्तान हो। र सार्क मुलुकमा चाहिँ थोरै भ्रष्टाचार हुने मुलुक कुन हो भनेर सोध्यो भने भुटान है। सार्कमा थोरै भ्रष्टाचार भुटानमा हुन्छ, धेरै भ्रष्टाचार भनेको अफगानिस्तानमा हुन्छ। विश्वमा धेरै भ्रष्टाचार सोमालियामा हुन्छ भने थोरै भ्रष्टाचार भनेको डेनमार्कमा हुन्छ। र नेपाल भनेको 108औं स्थानमा र 108औं भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ। अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोस् है। 14औं नम्बर प्रश्न, गण्डकी प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरिएको हो? अप्सन नम्बर 1 2080 असार 31, अप्सन नम्बर 2 2079 भदौ 23, अप्सन नम्बर 3 2078 असोज 24, अप्सन नम्बर 3 2078 असोज 11। ल कमेन्ट गर्नुहोस्। हेर्नुहोस् है, प्रश्नले के भनेको छ भने गण्डकी प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरिएको हो भनेर चारवटा विकल्प दियो। अब यो शिक्षक सेवा आयोगका साथीहरूका लागि एकदमै महत्त्वपूर्ण प्रश्न हो है। यो साक्षर प्रदेश सन्दर्भमा, यसै गरेर जिल्ला सन्दर्भमा मैले हिजो जिल्लाको कुरा गरिदिएको थिएँ होइन, यो कुरा चाहिँ तपाईँले बुझ्नु होला, बारम्बार सोधिरहेछ तपाईँहरूलाई। अब तपाईँहरूले चाहिँ यो के कुरा बुझ्नु पर्यो भने हेर्नुहोस् है, हालसम्म साक्षर प्रदेश भनेका चाहिँ हालसम्म घोषणा भएका साक्षर प्रदेशहरू कतिवटा छन् त? घोषणा भएका साक्षर प्रदेशहरू भनेका चाहिँ तीनवटा छन्। घोषणा भएका साक्षर प्रदेशहरू चाहिँ साक्षर प्रदेश कतिवटा छन् भनेर सोध्यो भने कतिवटा? तीनवटा रहेका छन् है, तीनवटा रहेका छन्। जसमा अब तपाईँहरूले चाहिँ बागको भनेर सम्झिँदा हुन्छ। बागको भनेको बागमती है, बागमती, यसै गरेर गण्डकी, यसै गरेर कोशी।
है। तीनवटा प्रदेशमध्ये सबैभन्दा सुरुमा घोषणा हुने भनेको बागमती हो, 2078 साल। त्यसै गरेर असोज 11 गते के भएको थियो? असोज 11 गते साक्षर प्रदेश घोषणा भएको थियो बागमती प्रदेश, अथवा सबैभन्दा सुरुमा साक्षर प्रदेश घोषणा भएको प्रदेश बागमती प्रदेश। कहिले साक्षर प्रदेश घोषणा भयो भनेर सोध्यो भने 78 असोज 11। त्यसपछि गण्डकी भयो 2078 सालमै, 2078 साल असोज महिनाको 24 गते गण्डकी प्रदेश साक्षर प्रदेश घोषणा भयो। र त्यसपछि कोशी भनेको 2079 साल भदौ कति गते? 23 गते चाहिँ के भएको थियो? साक्षर प्रदेश घोषणा भएको थियो। र हालसम्म घोषणा भएका साक्षर प्रदेश कतिवटा छन् भनेर सोध्यो भने तीनटा छन्। त्यो तीनवटा भनेको पहिलो भनेको बागमती 78 असोज 11, दोस्रो भनेको गण्डकी 78 असोज 24। तपाईँलाई भनेको गण्डकी प्रदेशलाई भनेर सोधेको छ। गण्डकी प्रदेशलाई सोधेको कारणले गर्दा 2078 असोज 24 गते, 2078 साल असोज 24 भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ। अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोस्। र अरू प्रदेशहरू चाहिँ साक्षर प्रदेश घोषणा भएका छैनन् है। र हालसम्म साक्षर प्रदेश घोषणा भएका प्रदेश भनेको यति मात्रै हो, गण्डकी, यसै गरेर कोशी र बागमती। ल ओके, र आजको लागि 15 नम्बर प्रश्न र अन्तिम नम्बर प्रश्न हेरौँ के भनेको छ त। हेरौँ त, 2081 असार 15 गते मनाइएको धान दिवस कतिौँ राष्ट्रिय धान दिवस हो? अप्सन नम्बर 1 22औं, अप्सन नम्बर 2 21औं, अप्सन नम्बर 3 20औं, अप्सन नम्बर 4 19औं। कमेन्ट गर्नुहोस्। 2081 असार 15 गते मनाइएको धान दिवस कतिौँ राष्ट्रिय धान दिवस हो? 22औं, 21औं, 20औं, 19औं। 2081 असार 15 गते मनाइएको राष्ट्रिय धान दिवस कतिौँ राष्ट्रिय धान दिवस हो? अप्सन नम्बर 1 22औं, 21औं, 20औं र 19औं। हेर्नु साथीहरू, धान दिवस भनेको चाहिँ प्रत्येक वर्ष है, धान दिवस भनेको चाहिँ के हुन्छ त? प्रत्येक वर्ष असार 15 मा हामी धान दिवस मनाउँछौँ है। प्रत्येक वर्षको कति? असार 15 मा हामी धान दिवस मनाउँछौँ। यो धान दिवस भनेको चाहिँ असार 15 गते मनाउन थालिएको धान दिवस भनेको 2061 बाट मनाउन सुरु गरिएको है, बाट मनाउन सुरु। तपाईलाई असार 15 गतेका रूपमा धान दिवस कहिलेबाट मनाउन सुरु गरियो भनेर सोध्यो भने 2061 बाट मनाउन सुरु गरियो। यसै गरेर 2061लाई एक मान्ने हो भने 80 सम्म कति भयो? 20 भयो है। 61, 62, 63, 64, 65, 66, 67, 68, 69, 70, त्यो 10, 80 सम्म 20 र 81 भनेको अहिले 2081 मा मनाइएको धान दिवस भनेको कति हो त? 21औं राष्ट्रिय धान दिवस हो। कति हो? 21औं राष्ट्रिय धान दिवस हो। र नारा सोध्न सक्छ है, 21औं धान दिवस राष्ट्रियको नारा के थियो भनेर सोध्यो भने जलवायु मैत्री कृषि, जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि, जलवायु मैत्री कृषि र धान उत्पादनमा वृद्धि, धान उत्पादनमा वृद्धि। ल यो चाहिँ नारा हो, जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भन्ने मूल नाराका साथ हामीले 2061 सालबाट मनाउन सुरु गरिएको धान दिवस 2081 असार 15 गते 21औं राष्ट्रिय धान दिवस मनायौँ। यसको सही विकल्प हुन्छ 21औं है। ल 21औं भनेर सही विकल्प दिनुभएका साथीहरूको प्रश्न मिलेको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोस्। र साथीहरू जानकारीका लागि 2023 मा सर्वाधिक बिक्री भएको जीके बुक, जीके किङको बेस्ट सेलर बुक अथवा जीके किङ बुक चाहिँ सेकेन्ड एडिसन बजारमा हिजोबाट उपलब्ध भइसकेको छ। 16औं योजना, नयाँ आर्थिक सर्वेक्षण र नयाँ बजेट इन्क्लुड गरेर र पहिलो एडिसनमा भएका केही मिसप्रिन्टहरूलाई सुधार गरेर, करेक्सन गरेर र पहिलो एडिसनभन्दा 70 पेज एड गरेर तपाईँहरूको चाहिँ सेकेन्ड एडिसनको बुक बजारमा आएको छ। एकपटक हेर्नुहोला, एकदमै तपाईँहरूको चाहिँ धेरै मेहनतका साथ धेरै दुःख गरेर जीके किङ बुकको सेकेन्ड एडिसन हिजोबाट मात्रै बजारमा आएको छ। एकपटक हेर्नुहोस् है, प्रचारको भरमा कुनै पनि बुक नकिन्नुहोस्। मैले तपाईँलाई चाहिँ मेरो बुक मैले धेरै मेहनत गरेको छु, त्यस कारणले गर्दा राम्रो लाग्छ, तर तपाईँहरूलाई राम्रो लाग्नु पर्यो। एकपटक सरसर्ती हेर्नुहोस्, आफ्नो तयारीलाई यो जीके किङ बुकले चाहिँ सजिलो बनाउँछ, सहज बनाउँछ जस्तो लाग्छ भने तपाईँहरूले चाहिँ जीके किङ बुकलाई छनौट गर्न सक्नुहुनेछ। एकदमै मेहनतका साथ, एकदमै दुःखका साथ र अपडेटका साथ यो चाहिँ जीके किङ बुकको सेकेन्ड एडिसन हिजोबाट मात्रै बजारमा उपलब्ध भएको छ। र अब यसका लागि माथि दोस्रो संस्करण 2081-82 हेरेर किन्नु होला। ट्रिक सहित जीके को साथ सफलताको अति उत्तम आधार भनिएको छ र आवश्यकता अनुसार ठाउँ ठाउँमा ट्रिकहरू पनि राखिएको छ र पहिलो एडिसनभन्दा व्यापक परिमार्जन गरेर दोस्रो एडिसन बजारमा छ। र पहिलो एडिसनमा तपाईँलाई ओल्ड क्वेसन समावेश गरिएको थिएन, यो पटक तपाईँलाई ओल्ड क्वेसन पनि समावेश गरिएको छ। जस्तै मानौ आर्थिक सर्वेक्षणको पर्यटन टपिक भयो भने पर्यटनसँग सम्बन्धित योभन्दा अगाडि कस्ता कस्ता क्वेसन सोधिएको छ त पर्यटनको अन्तिममा राखिएको छ, हैन। जस्तै अब नेपालको इतिहासमा गोपाल वंश महिषपाल वंश भयो भने गोपाल वंश महिषपाल वंशमा योभन्दा अगाडि कस्ता क्वेसन सोधिएको छ त त्यो क्वेसन चाहिँ तपाईँलाई राखिएको छ। राणा शासन भयो भने राणा शासनमा योभन्दा अगाडि कस्ता क्वेसन लोकसेवा आयोग र शिक्षक सेवा आयोगले सोधेको छ त त्यो पनि चाहिँ यो बुकमा राखिएको छ। र पहिलो एडिसनभन्दा व्यापक परिमार्जनका साथ थप गरिएको सेकेन्ड एडिसन एकपटक हेर्नुहोला, मन पर्यो भने आफ्नो सफलताको सारथीका रूपमा जीके किङ बुकलाई लिन सकिन्छ। र साथसाथै बजारमा सर्वोत्कृष्ट आइक्यू बुकका रूपमा अल्टिमेट आइक्यू बुक छ। कैलाश ढकाल सरले लेख्नु भएको अल्टिमेट आइक्यू बुक एकदमै उत्कृष्ट छ। तपाईँहरूले आइक्यूका लागि साँच्चीकै रूपमा उत्कृष्ट बुकको खोजीमा हुनुहुन्छ भने मैले तपाईँलाई चाहिँ अल्टिमेट आइक्यू बुक सजेस्ट गरेँ। यो सजेस्ट गरेको बुक हो भन्ने कुरा बुझ्नु होला। र साँच्चीकै रूपमा तपाईँले आइक्यूमा राम्रो गर्न चाहनुहुन्छ, अभ्यासको दायरा फराकिलो गर्न चाहनुहुन्छ भने एकदमै मेहनतका साथ कैलाश सरले चाहिँ यो बुक तयार पार्नुभएको छ, एकपटक हेर्नु होला। आइक्यूमा अल्टिमेट आइक्यू र जीकेमा जीके किङका साथ तपाईँले आफ्नो तयारीलाई चाहिँ तीव्र बनाउन सक्नुहुनेछ। र साथसाथै यदि तपाईँहरू बिगिनर हुनुहुन्छ, रेगुलर क्लास लिन चाहनुहुन्छ भने पढाइ सेवाले चाहिँ जिरो टु हिरो ब्याच पनि सुरु गरेको छ। यसका लागि 9767487115 मा सम्पर्क गर्नुहोला। यदि आफूले एडमिसन गरिसक्नु भएको छ भने नजिकका साथीहरू शुभचिन्तकहरूलाई पनि सजेस्ट गरिदिनुहोस्। यो पटक जीके र आइक्यू यो 6 मन्थको डिटेल क्लास लिनु भइसकेपछि तपाईँहरूले जीके आइक्यूको सन्दर्भमा अन्यत्र फेरि तपाईँले कहिल्यै पनि क्लास लिनु पर्दैन। यो कुरा चाहिँ मैले तपाईँलाई स्योर भन्न सक्छु। 6 मन्थ क्लास यति गहन तरिकाले अध्ययन हुन्छ, दैनिक दुईवटा कक्षाका आधारले 6 महिनासम्म तपाईँले जीके आइक्यू पढ्न पाउनुहुन्छ। एउटै टपिक तपाईँहरूको चाहिँ 15 दिन लगाएर पढाइ भइरहेछ। अब आफै बुझ्नुहोस्, अरू संस्थामा 15 दिनमा जीके भ्याइदिन्छन्, तर एउटा टपिक नै 15 दिन लगाएर पढाइ भइरहेछ। एक दुई दिन एक्स्ट्रा रूपमा फेरि प्र्याक्टिस हुन्छ। एकदमै गहन तरिकाले डिपली रूपमा यदि तपाईँहरूले जीके आइक्यूको अध्ययन गर्न चाहनुहुन्छ भने 9767487115 मा सम्पर्क गर्नुहोला। यदि आफूले एडमिसन गरिसक्नु भएको छ भने नजिकका साथीहरू र शुभचिन्तकहरूलाई तपाईँले सजेस्ट गरिदिनुहोस्। यो भनेको चाहिँ 6 महिने कक्षा हो है, 6 महिने कक्षा हो, गहन तरिकाले अध्ययन हुन्छ। नामै जिरो टु हिरो ब्याच भनिएको छ। जिरो एकदमै बेसिक लेभलदेखि जिरो लेभलदेखि पढाइ हुन्छ, सबै कुरा पढाइ हुन्छ र हिरो भएर निस्किने पालो तपाईँको। र मिसन 2081 अथवा 2081 को भ्याकेन्सीमा राम्रो गर्न चाहनुहुन्छ भने 6 मन्थको डिटेल क्लास सुरु भइसकेको छ। यो नम्बरमा सम्पर्क गरेर एडमिसन गर्नुहोला। फी स्ट्रक्चर भनेको जीके को 2500 मात्रै छ। यो भनेको अल जीके मैले पढाउने हो र आइक्यू भनेको चाहिँ 2500 छ। अल आइक्यू कैलाश सरले पढाउनुहुन्छ र जीके आइक्यू दुवै लिन चाहनुहुन्छ भने यसलाई चाहिँ 4500 मात्रै छ है। एकदमै नोमिनल फी स्ट्रक्चर, 6 महिनाको 4500 भनेको महिनाको 1000 पनि परेन। साँच्चीकै रूपमा जीके आइक्यू चाहिँ यो पटक पढिसकेपछि मैले फेरि पनि पढ्न नपरोस्, गहन रूपमा अथवा सबै कुरा चाहिँ रेगुलर क्लासमै कभर गर्न चाहनुहुन्छ भने ग्र्याब the opportunity. यसरी चाहिँ जिरो टु हिरो ब्याचका रूपमा यो गहन तरिकाले क्लास चाहिँ सुरु हुँदैन, समय लाग्छ र त्यस कारणले गर्दा 2081 को भ्याकेन्सीमा प्रदेश र सङ्घमा चाहिँ राम्रो गर्न चाहनुहुन्छ र तपाईँहरूको पनि पाठ्यक्रममा जीके आइक्यू छ, चाहे प्राविधिक अप्राविधिक जुनसुकै सेक्टरको साथीहरूलाई पनि यो सेसन चाहिँ लाभदायक हुनेछ र 6 मन्थको क्लासमा जोडिएर तपाईँहरूले चाहिँ आफ्नो जीके आइक्यूको दायरालाई चाहिँ फराकिलो गराउन सक्नुहुनेछ। र फी स्ट्रक्चर भनेको 4500 मात्रै छ। यसमा तपाईँले एचडी क्वालिटीको भिडियो रेकर्डेड क्लास पाउनुहुन्छ। कुनै दिन कक्षा छुट्यो, लिन भ्याउनु भएन अथवा क्लास पढेर पनि त्यसलाई चाहिँ रिपिट गर्नु पर्यो भने एचडी क्वालिटीको भिडियो रेकर्डेड पाइन्छ। अहिले जसरी मलाई देखिरहनु भएको छ त्यही लाइभ सेसनकै भिडियो रेकर्डेड क्लास हुन्छ। दैनिक रूपमा दुईवटा कक्षा हुन्छ, लाइभ क्लास हुन्छ जुममा एउटा आइक्यू र एउटा जीके गरेर दैनिक रूपमा दुईवटा क्लास हुन्छ। पिडिएफ नोट चाहिँ कम्प्लिटली पाउनुहुन्छ र ग्र्याब the opportunity है। यदि साँच्चीकै रूपमा जीके आइक्यू चाहिँ बेसिक हुनुहुन्छ अथवा धेरै कुरा सिक्न बाँकी छ, बिगिनर हुनुहुन्छ भने तपाईँहरूका लागि बेस्ट क्लास भनेको यही हो है। यो क्लास लिइसकेपछि तपाईँले जीके आइक्यूको क्लास फेरि दोहोऱ्याएर कहिल्यै पनि लिन पर्दैन। यो चाहिँ मैले तपाईँलाई स्योर भन्न सक्छु है त साथीहरू। ल, यो 9767487115 योमा सम्पर्क गरेर तपाईँहरूले चाहिँ एडमिसन गर्न सकिन्छ। र साथसाथै 15 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ 21औं धान दिवस हो र 21औं भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ। अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोस्। ल, र यसै गरेर आजको लागि विनर हुन सफल हुनुभएको छ हरि पौडेलजी, 13वटा प्रश्नको सही विकल्प दिनुभएको छ र द्वितीय स्थानमा राजा अशोकजी हुनुहुन्छ, यहाँले पनि 13वटा प्रश्नको सही विकल्प दिनुभएको छ। लगायत शिक्षक सेवा तयारीजी यसै गरी केशव शर्माजी, रामबहादुर शाहीजी, ईश्वरी वाग्लेजी, सबिना पङ्गिनीजी लगायत सम्पूर्ण सहभागी साथीहरूलाई मैले एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु। भोलिको बसाइमा पुनः 9:15, 9:15मा भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।